दर्शकवृन्द नमस्कार। बनगाड कुबिन्ने नगरपालिका वडा नम्बर 3 की अञ्जना बहिनीले गत शुक्रबार आफ्नै घरको नजिकैमा रहेको परवीन भन्ने जङ्गलमा गएर आत्महत्या गरेकी छिन्। केही लामो समयदेखि प्रेम सम्बन्धमा रहेर प्रेमीले धोका दियो भनेर उनले आत्महत्या गरेकी हुन्। बहिनी अञ्जनाले आत्महत्या गर्नु अघि उनले आफूले चलाउने एन्ड्रोइड फोनमा र आफ्नो पर्सनली। दर्शकवृन्द, बहिनी अञ्जनाले लेखेको स्ट्याटसले एकदमै मन रोएको छ र उनले लेखेको स्ट्याटसमा माया लेख्ने त कुनै मन थिएन, तर यो मनले मानेन, दुई शब्द भए पनि लेख्दैछु। तिमीले नै आज मर्ने बाध्य बनायौ, कति निष्ठुरी रहेछौ भनेर भनेकी छन्। र उनको स्ट्याटस पढ्दा दर्शकवृन्द कसको पो आँसु नआउला र। उनीले यस्तो स्ट्याटस लेखेकी छिन्, आज पढ्न समेत पनि सकिएको छैन। बहिनी अञ्जना पुनप्रति हार्दिक समवेदना अर्पण गर्दछौँ।
20 वर्षीय युवती अञ्जना पुनले लामो समयसम्म प्रेममा रहेको प्रेमिकाले धोका दिएको भन्दै घर नजिकैको प्रवीण जङ्गलमा गएर झुन्डिएर आत्महत्या गरेका छन्। आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै आफूले संसारबाट सधैँका लागि अस्ताएको उनले भावुक स्ट्याटस राखेकी छन्। लेख्छिन् स्ट्याटसमा, निकै भावुक र सान्दर्भिक छ यो स्ट्याटसले कसको मन नरोला। प्रिय बहिनी, तिमी सधैँका लागि अस्तायौ र तिम्रा यी भावना, तिम्रा माया, तिमीले गरेका सम्मान सधैँका लागि हामी माझ रहिरहनेछन्। उनीले लेखेकी छन्, माफ गरिदिनुहोला मम बाबा, हजुरको असल छोरी हुन सकेन। मलाई समयले कस्तो परिस्थितिमा लग्यो म आफैलाई थाहा छैन। म मरेर गए पनि भाइ दिदीलाई हेरेर मलाई बिर्सिदिनु। हजुरले मलाई असल छोरी भन्नुभएको थियो, तर म नै असल छोरी हुन सकेन। माफ गरिदिनुहोला मम बाबा, दिदी भाइलाई हेरेर मेरो माया बिर्सनु। हजुरले सिकाएको बाटोमा जान्थे भने यो परिस्थिति आउने थिएन भन्दै उनी संसार छोडेर गएकी छिन्।
सरी जोडिएका जुम्ल्याहा यी दिदीबहिनी एउटीले गरिन् प्रेमीसँग गोप्य बिहे।